छ।
भिडियो बनाउनु हुन्छ अहिले भिडियो बनाउनु हुँदैछ
यहाँ एउटा पड्क्यो है,
खोर्सानी
खोर्सानी भयो। 50 रुपियाँ पड्किन्छ एकचोटिमा।
कतिवटा
जाँदैछ अझै।
त्यो अझै एउटा गयो, अझै एउटा गयो,
जाँदैछ अझै।
यहाँ
है अझै
कतिवटा
जाँदैछ।
भिडियो बनाउनु हुन्छ अहिले भिडियो बनाउनु हुँदैछ।
ठ्याक्कै पड्काउने हो नि त यो त। रेकर्ड त छ नि भिडियो होइन?
अघि उताबाट चाहिँ रेकर्ड खै बटन थिच्यो कि के भयो नि अफ भएछ।
यो यहाँको पड्केको थिच्यो
यहाँको त खिच्यो।
जिरो पोइन्टदेखि उकालो,
चलो
जिरो पोइन्टदेखि उकालो लाग्यो। टुम
अब घर जानु।
टुम टुम पड्किएको छ क्या त्यहाँ। यो लाइनमा अलिअलि बत्ती लगाएछ है। एक राउन्ड घुमेर यसपालि यहाँतिर अलिक कम लगाएछ क्या यहाँ चाहिँ।
भैलेनीहरू आइसक्यो घरमा।
मैले नि ए लाइफ
लाइभ होइन, लाइभ छैन। ए उता खेल्दै।
छैन हौ छैन। ए खेल्न थालिसकेको
डरै लाग्छ हौ दाजु भाउजू भेट्छ भने लाइभ र क्यामेरा तेर्साइदिनुहुन्छ।
कहाँ?
के हुन्छ नि खोइ छोरी चाहिँ
हाँ
छोरी घरमै छ।
घर रुङ्गाउनु परेन नि त।
ए ऊ त।
भैली खेल्नेहरू हिँड्नु थालिसकेछ।
भैली खेल्ने टोलीहरू पोहोर नमिक्सा नाचे नाचे, हामीले त 80-80 रुपियाँ दियो पैसा, उनीहरूले चाहिँ हजार हजार लग्यो भन्दै थियो।
कसले उता
कसले?
नमिक्साहरू नि पोहोर आएर नाचेको थियो नि त।
ए ल, हाम्रो घर आइपुग्यो।
ल
हाम्रो टोल चाहिँ यस्तो छ, सबै अँध्यारो यसपालि।
अब तपाईँहरूले ढुङ्गा टिभीमा उतोहरू हुँदैछ, अब
बढी अहिले चाहिँ रेकर्ड हुँदैछ भाइ।
हुँदैछ,
ल अब यहाँ खतरा आमामामा तल कस्तो दामी यार,
यहाँदेखि देखिरहेछ होइन।
दामी तल पड्का है। अब
अब यहाँ पनि गाई उतातिर दामी दामी पड्कायो, अब यता पनि पड्काउनु पर्दैन।
यहाँ पड्काउनु पर्छ है।
अब यहाँ पड्काउनुको लागि दादा रेडी हुँदैछ।
ल
आमा कति टाढो यहाँदेखि त कति 12 किलोमिटर, 18-12 किलोमिटर टाढो छ। गाइस हेर्नु गाइस, अब अर्को अघि अर्को पड्कायो, अब अर्को पड्काउनुहुन्छ। अब आउनुभयो। अब यो चाहिँ डह्रो हो सक्नु, त्यसले चाहिँ अलिक कान डह्रो मेरो उतो पर्यो। ऊ गाइस त्यता टाढो छ तर फायर क्र्याकर चलाउँदैछ।
यस्तो पड्काउनु पर्छ क्या पड्काइसकेपछि।
बन्द गर्नु।
भइरहेछ रेकर्ड। अब चाहिँ अब
आज चाहिँ लक्ष्मी पूजाको दिन। यसरी हामी चाहिँ
बम किन्नु जानुपर्ने स्थिति आयो।
हेलो गाइस,
झिलिमिली हेर्नु हिँडेको यसरी बाटोतिर यस्तो झिलिमिली छ। ल पूजा गर्न हिँड्नुभयो। यहाँ पनि पूजा भएछ।
किङ त यो पट्टि गएको रहेछ, माथिपट्टि गएको रहेछ। अब
किङ घरभित्र कहाँ त्यो पटाकेले त्यसलाई सातो पुत्लो उडाइसकेको छ।
घरभित्र सक्दो डराइरहेछ पटाउने चल्छ।
झिलिमिली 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 तिहार, आज लक्ष्मी पूजा, सबैतिर झिलिमिली।
लक्ष्मी पूजाको माहौल के रहेछ हेरौँ त।
तर पोहोर जतिको झिलिमिली र रमाइलो चाहिँ छैन यसपालि।
पोहोरको जस्तो बत्ती लगाएकै रहेन नि त यसपालि।
प्रायः जसो मान्छेहरूले खासै बत्तीहरू पनि लगाएको छैन।
खै भिडियो कस्तो आइरहेछ? ए हेलो हेलो,
खासै खासै झिलिमिली रमाइलो चाहिँ छैन।
यता माथि बत्ती रहेछ। भैली खेल्न थाल्यो कि क्या फेरि?
भैली खेल्न थालिसक्यो होला नि, अब बेला भइसक्यो नि त भैली खेल्नु।
लक्ष्मी पूजा भइसकेपछि त भैली खेल्दा
अनि
नितिका पनि आफ्नो साथीसँग भइली।
लक्ष्मी पूजा गरेपछि त खेल्न थालिहाल्छ भैली त।
भैलिनीहरू अब आउन सुरु गर्छ। जेस अब तलसम्मको माहौल के रहेछ हेर्दै जाउँ। नन स्टप अब घरदेखि भिडियो खिचेर घरसम्म नै ल्याउने है यो।
ल पटका पड्क्यो है त्यहाँ,
पटाके सानो पेटाके रहेछ, यत्रो बम चाहिँ ल्याउनुपर्छ क्या, दुम दुम पड्काउने।
केटाकेटीलाई तिहार आउँदैछ।
यहाँ चाहिँ बत्ती ठिक लागेको छ।
अघि कोले फायर क्र्याकर चलाइरहेको छ, कोले होइन कि अघि कसले फायर क्र्याकर चलाइरहेको छ, त्यो के को कसले सिटी बजाएको मुखले भन्ने सोचेको थियो होइन, भरे फायर क्र्याकरको रहेछ।
के
फायर
चढाउँछु बिन्ती नमस्ते। जिरो पोइन्टमा यतिखेर हामी छौँ। जिरो पोइन्टदेखि ओह्रालो जहाँ गइँदैछ। आजको लक्ष्मी पूजा चाहिँ कसरी कसरी मनाउँदो रहेछ हेरौँ है त। धानुचोकमा के रहेछ अवस्था। यो चाहिँ जिरो पोइन्टको अवस्था छ, यस्तो छ। बत्ती त्यति लगाएन रहेछ यसपालि मान्छेहरूले।
दोकानहरूतिर घरहरूतिर।
यहाँ चाहिँ जिरो पोइन्टको अवस्था चाहिँ यस्तो रहेछ।
अब प्रनिसकोमा
खासै
हाल्दा
चहल पहल र रमाइलो चाहिँ छैन।
हुन्छ।
जेनजीको आन्दोलनमा धेरै मान्छे मरेर हो कि क्या हो, बत्ती नबालेको यसपालि।
प्रनिसकोमा पटाका पकाउँदा एउटा पटाका चाहिँ त्यो बलेको थियो होला त, बलेको थियो कि छैन भनेर छेउमा जानु खोज्दा होइन, भने फेरि बलेर फर्किन्छ, मनिष भागेर
आज लक्ष्मी पूजा, लक्ष्मी चोकमा चाहिँ यस्तो रहेछ है। अलिअलि पटाकाहरू पड्किँदैछ अनि अलिअलि झिलिमिली।
पहिलाको
ल कत्रो बम पड्कायो, ऊ यो माथि पो पड्काएको रहेछ छतमा।
यत्तिको चाहिँ ठिकै है फर्किएको।
पहिलाको जस्तो त
त्यो उयो हो, त्यो चाहिँ चक्लेट बम हो। चक्लेट बम चाहिँ
त्यसो भए अघि हामीले चक्लेट बम
हाम्रो त त्यो त उयो हो, पटाके हो, सानो ऊ त्यस्तो पटाके।
होइन,
चक्लेट बम चाहिँ ल्याउनु पर्छ क्या, डुम डुम
पहिला त सबभन्दा झिलिमिली हुन्थ्यो, अहिले जेन्जी पछि त धेरै घरमा झिलिमिली हुँदैन।
होइन रहेछ अहिले।
पहिला त जति जति सबै दोकान र घरतिर झिलिमिली देख्थ्यो, तर अहिले जेन्जीमा मान्छे मरेर
रङ साइडमा कुदाउँछ यार, वान वेमा त यसरी नकुदाउनु पर्ने हो नि त। कानुन त कानुनै हो नि।
अस्ति थाहा नि, अस्ति एउटा गाडी त्यो अर्को पक्ष
यहाँ चाहिँ घरको कलर जस्तै लगाएछ बत्ती। बत्ती पोहोर चाहिँ होला हौ अलि धेर लगाएको होइन।
पोल चाहिँ यहाँ थियो।
यहाँ चाहिँ एउटा स्टाइल छ, स्टाइल रहेछ है।
पोहोरको तुलनामा निकै कम छ यसपालि,
पोलमा त जति सबै घरमा दियो बाल्छ,
नत्र भने त यतिखेर त पटाकाहरू ड्याम ड्याम र डुमडुम बाटोतिर मान्छेहरू
पटाका त धेर जसो त अब फेरि छैटमा पड्काउने हो नि त।
रमाइलो गर्नेहरू कम्ता उयो हुन्थ्यो त नि, भिड हुन्थ्यो नि।
छैटमा चाहिँ मजाले पड्काउँछ क्या पटाका।
फट्टाफुट्टा फट्टाफुट्टा पड्किँदैछ पटाकाहरू पनि।
कहाँ गएर ठोक्किन्छ है यिनीहरू। यहाँ अलिअलि रहेछ, पुरानो
उताभन्दा त कति धेरै छ यतातिर छ।
पुरानो बजारतिर अलिअलि रहेछ।
यहाँ डौको बमहरू चलाएको रहेछ।
कहाँ पाउँछ बम चाहिँ किन्नुपर्छ, बम ठुलो खालको।
छत्ता चोक यो चाहिँ
त्यो दिवाली र दसैँ,
ओ रमाइलो हुँदैछ यहाँ चाहिँ।
त्यो दसैँ र तिहारको त्यो दोकान
यहाँ चाहिँ अलिअलि रहेछ है।
यहाँ चाहिँ अलिअलि यहाँ चाहिँ रमाइलै रहेछ।
ऊ त्यहाँ ऊ घुमाउने रहेछ।
रमाइलो रमाइलो माथिभन्दा त यता राम्रो छ।
ठुलो बम पड्काएछ यहाँ।
उता भनेको यहाँ कस्तो यो पालि पनि दसैँ र तिहारको बजार आएको छ होइन।
ओ
यत्तिको चाहिँ पड्काएको ठिक छ है।
पोहोर दसैँमा के त पोहोर दसैँमा खोर्सानी बम पड्काएको थियो भरे ठुलो बाथरुममा हुनुहुँदो रहेछ होइन।
पुरानो बजार छैन खासै।
अनि भरे पड्काएको त फुपू कलेर फुपा लड्नु भयो अरे सङ्गीता फुपू।
यो बाटो बनाएको रहेछ, धुलो हुन थालेछ। अब चाहिँ हामी पुलिसहरू पनि कुद्दैछ है, धेर बम पड्कायो भने पक्र्छ फेरि। देशी लाइन चाहिँ यो हो। बजारहरू अझै कन्टिन्यू नै रहेछ।
भानुचोक, यो चाहिँ घन्टाघर, घन्टाघर चाहिँ झिलिमिली भएछ यसपालि।
यो
यहाँतिर चाहिँ तिहारको बजार अझै लागिरहेको रहेछ। यता भित्रभित्र अझै पनि तिहारको बजार अलिअलि फाटाफुट्टा लागि नै रहेको रहेछ। अन्तिम अन्तिम भएको होला अब चाहिँ।
यतापट्टि पाउँछ कि, जाउँ जाउँ।
यहाँभित्र चाहिँ पाउँछ
सब्जी मन्डी
स्कुटी यहीँ राखौँ त।
स्कुटी यहाँ राखेर भित्र जाऊ।
उतै जाउँ न, उता राख्न मिल्दैन?
ए उताबाट राखेर उता उतै निस्क्यौँ ल। त्यो बाटो छैन होला नि त, फेरि उताको उस छ नि त, अनि बन्द गरेको होला नि त उता। आऊ आऊ आऊ,
ल यहाँ चाहिँ तिहारको बजार यसरी अब क्लोज, हल्का क्लोज पनि हुन थालिसकेको छ।
बाटोमै बजार लागेको छ नि त,
कोही कोहीहरू चाहिँ बसिराख्नु भएको छ अझै पनि। लक्ष्मी आफ्नो दोकानलाई लक्ष्मी पूजा गरेर मात्रै बन्द गरेर आज घर जानुहुन्छ होला सायद उहाँहरू। आज सबै खुल्लै छ है यतिखेर नि। अहिले लगभग
यस्तोमा पाउँछ क्या।
8 बज्नु आँटेको छ।
तिमीले अलिक टाढोबाट खिच है, फेरि दिँदैन। यहीँ ओर्ल्यो,
आया
यहीँबाट तिमीले खिच, नकाटी ननिष्ठ।
पछाडि
पखाले त्यहाँ नजाऊ
यहाँ चाहिँ
दाइ। पटाकाहरू छैन? पटाका?
पटाका चाहियो अरे, पटाका
अँ खोर्सानी नै चाहिएको मलाई, ठुलो खालको होइन?
पर्छ।
अँ खै हेरौँ हेरौँ। हो यो अलिक ठुलो साउन्ड आउने त्यो न, यसो यो
यो चक्र
एउटा खोर्सानी चाहिँ लानु पऱ्यो।
हेर्नु न मम्मी,
यो होइन, अलिक ठुलो खालको छैन?
बडाहरूलाई त्यही लगिदिउँ न, बडाले
होइन पख, अलिक ठुलो ठुलो लिएर जाउँ। छोडिदिनु छोडिदिनु त्यसो भए।
उतातिर छ होला, उता
अँ त्यही त, उपर हिँड न तिमी,
यहीँ होस् न, उता मिल्दैन होला नि त राख्नु।
यता
हामी चाहिँ यो सब्जी मन्डीको बजारमा छौँ।
खिच्दै आऊ तिमी, खिच्दै आऊ। यहाँतिर छ होला नि
पानीपुरी यता छ।
हेलो गाइस,
यो को हो यो मान्छे? कहाँ हिँडेको
म तपाईँको छोरा हो।
हो र? अनि कहाँ हिँडेको तपाईँ?
म मम्मी पनि
दाइ।
हो के किन्ने बजारमा?
पड्काउनेहरू छैन?
कस्तो पटाका किन्ने खै हेरौँ त।
स्काई सोडा यसको नाम पनि।
त्यो पड्काउनेहरू छैन पटाकाहरू? ठुलो खालको, ठुलो खालको चक्लेट हो कि के भन्छ नि यत्रो खोर्सानी खै
पटाका चाहियो अरे, पटाका। कुन पटाका किन्ने भाइ?
भ्लग।
हे भिडियो बनाउँछु।
अहिले ननिकाल्नु, भिडियो बनाउँदैछ, फटाकाहरू ननिकाल्नु।
भिडियो बन्द गरिदिनु न।
म त्यही।